साफ करता रहा। हाम्रो व्यवस्था, हाम्रो अनुशासन, हाम्रो नियति करिब करिब गालिबको यो शेरबाट मैले सङ्केत गर्न चाहेँ। कुरो समयको हो, कुरो उपस्थितिको हो, कुरो सहभागिताको हो। म यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यहाँहरूले ब्यानरमा हेरिहाल्नुभयो, यो कार्यक्रम खास गरी नयाँ पुस्तामा साइबर अपराधको बढ्दो जोखिम न्यूनीकरणमा हामी कसरी त्यो पुस्तालाई जोगाउन सक्छौँ, त्यसमा कार्यपालिकाको भूमिका के हुन सक्छ, अभिभावकीय भूमिका के हुन सक्छ, यससँग जोडिएर हामी आजको कार्यक्रम गर्दैछौँ, जहाँ हिजो मात्रै हामीले नगरपालिका, उपमहानगरपालिकाभित्रका विभिन्न सामुदायिक विद्यालयका विद्यार्थी, शिक्षक, विभिन्न सञ्चारकर्मीहरू, सुरक्षा निकायका प्रमुखहरू, सूचना प्रविधि क्षेत्रका विज्ञहरू उहाँसँग बसेर बृहत कार्यक्रम सञ्चालन गरेका छौँ। त्यसैको अर्को दिन हामी कार्यक्रमलाई भव्यता, त्यो भव्य ढङ्गले सम्पन्न भएको कार्यक्रमले दिएको दिशानिर्देश के हो भने स्थानीय तहले कम्तीमा अबका दिनहरूमा यो साइबर अपराधको जोखिमलाई न्यूनीकरण गर्ने भूमिकामा आफूलाई हस्तक्षेपकारी ढङ्गले पहल कदमी लिनुपर्छ। नगरपालिका जो पश्चिम क्षेत्रकै एउटा ऐतिहासिक नगर हो, यसले आइटीको क्षेत्रमा पनि अग्रसरता लिएर कम्तीमा नीतिगत रूपमै व्यवस्था गरेर स्थानीय सरकारलाई यसको जवाफदेही बनाउन सक्छ, सक्नुपर्छ भन्ने ढङ्गले यहाँहरूलाई आजको यो कार्यक्रममा आमन्त्रित गरिएको हो। खासमा यहाँहरूलाई अघि सञ्चालकले भनी पनि हाल्नुभयो, नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18 ले यसलाई अघिल्ला 2 वर्ष आफ्नो वार्ड स्तरमा म्यासिभली आफ्नो कार्यक्रमलाई लिएर गयो। त्यसको प्रभाव मूल्याङ्कन पक्कै वडाध्यक्षले गर्नुभएको छ, उहाँ उपस्थित हुनुहुन्छ। म उहाँले यो विषयमा उहाँलाई कुरा राख्न म अहिले बोलाउँछु ड्यासमा। हाम्रो उद्देश्य यहाँले बुझिहाल्नुभयो, आइटीको क्षेत्रमा नेपालगञ्जका केही युवा इन्जिनियरहरूले स्थापना गरेको यो डट वर्क्स आज पश्चिम क्षेत्रमा आइटीको क्षेत्रमा एउटा उदाउँदो सम्भावनाका रूपमा अगाडि बढिरहेको छ, जसको लिड इन्जिनियर अर्शद कमलले गरिरहेका छन्। दैनिक नेपालगञ्ज यहाँहरूमाझ हरेक दिन बिहान पत्रिकाका रूपमा र हरेक पल मल्टिमिडिया प्लेटफर्मका रूपमा यहाँहरूमाझ पुगिरहेको एउटा सञ्चार संस्था हो। यो सञ्चार संस्थाले युवा उद्यमीहरू, युवा इन्जिनियरहरूको त्यो संस्थालाई उहाँहरूले गर्न खोजेको यो आइटीको क्षेत्रमा मात्रै भन्दा पनि यो साइबर क्राइम जो जोखिमपूर्ण ढङ्गले समाजलाई अप्ठ्यारो पोजिसनमा पुर्याउँदैछ, त्यो अप्ठ्यारो न्यूनीकरणका लागि गरिएको प्रयासमा दैनिक नेपालगञ्जले एउटा सञ्चार माध्यमका दृष्टिले यसलाई हातेमालो गर्दै आएको छ, त्यसको साझेदारी गर्दै आएको छ। यही कुरालाई यहाँहरू मार्फत टोल, वडा, हर समाजमा विस्तार गर्दै यो साइबर सचेतना, अहिले विज्ञहरूले भन्नुहोला, साइबर क्राइमबाट जोगिने एउटै उपाय भनेको सचेतना हो। त्यसबाहेकका कानुनी उपचारहरू, न्यायिक पहल कदमीहरू निकै अप्ठ्यारा छन्, चुनौतीपूर्ण छन्, कतिपय त असम्भव प्राय छन्। यो कुराको जानकारी दुईजना विज्ञहरूले तपाईँलाई यहाँ दिनुहुनेछ। अबको समय म ढिला नगरेर कार्यक्रमलाई अगाडि बढाउँछु। हाम्रो औपचारिक कार्यक्रम हिजो नै सुरु भइसकेको, उद्घाटन भइसकेकोले हामी कार्यक्रमलाई सोझै विषयवस्तुमा प्रवेश गर्न खोज्दैछौँ। हाम्रो कार्यक्रम दुई मोडेलमा हुन्छ। एउटा दुईजना विज्ञ जो साइबर अपराधको क्षेत्रमा नजिकबाट अपराध अनुसन्धान गरिरहनुभएका साइबर सेलको समेत इन्फर्मेसन सहित महिला सेल बाँकेका प्रमुख प्रहरी निरीक्षक शिवा थापाले त्यो एउटा पर्सेप्सन राख्नुहुनेछ। अर्को IT engineer Arshad Kamal Siddiqui जो डटबक्सका एमडी हुनुहुन्छ, उहाँले युवा क्षेत्रमा पारेको प्रभावका बारेमा यहाँहरूमाझ एउटा प्रस्तुति राख्नुहुनेछ जुन छोटो र चाखलाग्दो हुनेछ। त्यस अगाडि हामी वडा नम्बर 18ले किन यो कुराको अनुभूत गर्यो र नेपालगञ्जमा साइबर अपराधको विरुद्ध जनचेतना वडा स्तरबाट स्थानीय सरकारले गर्न किन जरुरी महसुस गर्नुभयो, उहाँका कुरा सुन्छौँ। त्यसपछि पहिलो सेसन हो भने दोस्रो सेसनमा यहाँहरूका तीव्र जानकारी, सूचनाहरू, जानकारीहरू, यहाँहरूले परेका, यहाँको समाजमा परेका प्रभावहरू, त्यसमा रहेर कतिपय जिज्ञासाहरू छन् भने विषय विज्ञसँग त्यो जिज्ञासा हामीले चाहिँ शान्त पार्न कोसिस गर्नेछौँ। यहाँहरूको सहभागितामा यो कार्यक्रमको बिचमा यदि मेयर साहबले म आउँछु भन्नुभएको छ, यद्यपि उहाँले आफ्ना कुराहरू हिजो राखिसक्नु भएको छ, मेयर साहब आउनुभयो भने उहाँका केही कुराहरू रहनेछन् जुन कार्यपालिकासँग जोडिएर या जनप्रतिनिधिका भूमिकासँग जोडिएर उहाँले केही कुरा राख्न चाहनुभयो भने उहाँले राख्नुहुनेछ। म यिनै कुराका साथ कार्यक्रमको शुभारम्भ गर्दै, आजको कार्यक्रम शुभारम्भ गर्दै यहाँहरूले यो कार्यक्रमलाई कति छिटो सक्ने या कति इफेक्टिभ बनाउने अथवा कति लामो र लेन्दी बनाउने भन्ने कुरा चाहिँ एक्टिभ पार्टिसिपेसनमा यहाँहरूको भर पर्छ। म सबैभन्दा पहिले यहाँ म स्वागत गर्न चाहन्छु वडाध्यक्षहरू जो आफ्नो महत्त्वपूर्ण, यो मैले अघि नै भनिहालेँ, हामी असारे विकासमा अझै पनि चेन्ज हुन सकेका छैन। यति युवा प्रतिनिधिहरू हुनुहुन्छ हाम्रो पालिकामा, कार्यपालिकामा, तर चेन्ज होला भन्दा खोइ अब एउटा विडम्बना नै मान्नुपर्छ। अहिले पनि असार लागेपछि विकासको यति ठुलो खोलो बग्छ, साह्रै व्यस्तहरू हुनुपर्ने यहाँहरूको बाध्यता छ। त्यसबीचमा पनि यो साइबर अपराधको क्षेत्रमा समाजले भोगिरहेको जोखिमलाई न्यूनीकरण गर्न हाम्रो भूमिका हुन्छ भनेर यहाँहरू जो आइदिनु भयो, यहाँहरूलाई एकदम हृदयदेखि नै हार्दिक धन्यवाद दिँदै म यहाँहरूलाई सम्बोधन गर्न चाहन्छु, आसन ग्रहण गर्न चाहन्छु, सँग जोड्न चाहन्छु। म वडा नम्बर 2बाट सुरु गर्छु। 1 नम्बरको वडा अध्यक्ष मैले देखिरहेको छैन। श्री मनोज कुमार श्रेष्ठज्यू वडाध्यक्षज्यू जो कार्यक्रममा आइदिनु भएको छ, यहाँलाई आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। समीर प्रताप सिंह वडा नम्बर 6 का वडाध्यक्ष, उहाँलाई मैले अघि देखिरहेको थिएँ, हुनुहुन्छ, मैले उहाँलाई पनि सम्झिएँ। गोविन्द प्रसाद रेग्मी वडा नम्बर 9 का वडाध्यक्षज्यू, यहाँलाई स्वागतका साथ वडा आसन गर्नका लागि अनुरोध गर्न चाहेँ। वडाध्यक्ष श्रवण कुमार श्रेष्ठज्यू, यहाँलाई पनि आसन गर्नका लागि मैले अनुरोध गर्न चाहेँ। नन्दकिशोर कहारज्यू, नन्दकिशोर कश्यप वडाध्यक्ष 11 को, यहाँलाई स्वागत तथा आसन गर्नका लागि अनुरोध गर्न चाहन्छु। म यहाँ उपस्थित वडाध्यक्षहरू सरसर्ती नाम लिँदै गएँ, यहाँहरू आसन ग्रहण गरिदिनु होला। जो कतिपय आएर पनि जानुभएको छ, उहाँहरू फेरि आउँछु भन्ने प्रतिबद्धताका साथ जानुभएको छ। सुरेश सिंह ठाकुरज्यूलाई म वडा आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। मजहर अली साईज्यू, उहाँ आसन ग्रहणका लागि अनुरोध गर्न चाहन्छु। मदन विक्रम शाह, कलिम अहमद जोलाहा, श्रवण प्रसाद वर्मा, नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18 का वडाध्यक्ष दीपक कुमार वर्मा, उहाँलाई म अघि पनि भने, उहाँले यो साइबर अपराधको क्षेत्रमा, साइबर अपराध न्यूनीकरणका क्षेत्रमा निकै महत्त्वपूर्ण उदाहरणीय काम गर्नुभएको छ। उहाँको कुरा अहिले हामी सुन्छौँ। वडाध्यक्ष परशुराम कुर्मीज्यू मैले देखिरहेको छैन, तर उहाँ आउने कुरा कमिटमेन्ट गर्नुभएको थियो। कौशल कुमार धोबीज्यू, वडाध्यक्ष राजकुमार साहु तेली, उहाँ अघि पनि आउनुभएको थियो, फेरि आइपुग्नु भएको छ, उहाँलाई पनि एकदम आसन गर्नको लागि मैले अनुरोध गरेँ। अब्दुल गफ्फार हलवाईज्यू, जब्बर अली बेहनाज्यू, म एकदम अब कार्यपालिका सदस्य सङ्गीता रेग्मी कार्यपालिका सदस्यका रूपमा उहाँ उपस्थित हुनुहुन्छ। कुमारी पुष्पा सिंहज्यू, कार्यपालिका सदस्य बसन्त कुमार कनौजियाज्यू, उहाँको एकदम सक्रिय सहभागिता छ, उहाँले यो प्रोग्रामको बारेमा निकै चासो पनि राख्नुभएको छ। शोभा खटिकज्यू, बिना थापाज्यू, म यहाँहरूलाई आजको कार्यक्रमको मोडलको हिसाबले यहाँहरू जहाँ हुनुहुन्छ त्यहीँ आसन ग्रहणको लागि अनुरोध गरेँ। यद्यपि यहाँहरू अलिकति अगाडि आउनुभयो भने अझ नजिकबाट हेर्न सजिलो हुन्छ, अगाडि सोफा पनि राखिएको छ। म पछाडि, खास गरी पछाडि हुनुभएका वडाध्यक्षज्यूहरू अगाडि आइदिनु भयो भने यहाँहरूलाई अलि सजिलो हुन्छ।
प्रकाशजी जो कार्यक्रमको महत्त्वलाई एकदमै बोध गरेर वातावरण इन्जिनियर साहब, हाम्रो वातावरण शाखा प्रमुख, प्लिज सरहरूलाई मैले अगाडि अनुरोध गरेँ, अगाडि आएर बस्नुभयो भने हेर्नलाई हाम्रो प्रोग्रामलाई हामीले अझ डाइनामिक र इन्टरेक्टिभ बनाउन सक्छौँ। हामीले IT शाखा खास गरी नेपालगञ्ज उपमहानगरपालिकाको IT शाखासँगको कोअर्डिनेसनमा डटले यो प्रोग्रामलाई कसरी रिजल्ट ओरिएन्टेड बनाउन सकिन्छ भनेर डिजाइन गरेको छ। सायद डटको साथीले यो बारेमा सेयर गर्नुहुन्छ। यद्यपि हाम्रो पार्टबाट मिडियाको क्षेत्रमा हामीले आइटीको यो साइबर अपराधको विषयसँग जोडिएर जब हामी रिपोर्टिङ गर्छौँ, बडा भयानक घटनाहरूबाट चाहिँ हामीले सामना गरिरहेका हुन्छौँ। अहिले शिवाजीलाई मैले आसन गर्नका लागि अनुरोध गरेँ, उहाँले यसको प्रस्तुति अपराधको अहिले श्रृङ्खलालाई उहाँले बडा नजिकबाट प्रस्तुत गर्नुहुनेछ, जुन कुराले यहाँहरूलाई साँच्चीकै एकदमै त्यो भनौँ न यो चाहिँ वास्तवमा गम्भीर रहेछ भन्ने कुराको बोध गर्नुहुनेछ। प्रहरी निरीक्षक शिवा थापाज्यू, मैले यहाँलाई आसन गर्नका लागि अनुरोध गरेँ। डटवर्क्सका एमडी असद कमल सिद्दिकी, जसको नाम मैले अघिदेखि लिइरहेको छु, मैले उहाँलाई पनि आसन गर्नका लागि अनुरोध गरेँ। सिनियर पत्रकार खम्ब पुन, जो समय तोकिएकै समयमा आइपुग्नु भएको थियो, यहाँहरूको यो विषयवस्तुको संवेदनशीलतालाई बोध गरेर उहाँ पुरै हिजो पनि पुरै दिन बस्नु भएको थियो। हिजो आउनुभएका पत्रकार साथीहरू बिहानै आएर यो टाइमको अलिकति ब्यालेन्स नमिलेर उहाँहरू जानुभयो। अब म कार्यक्रमलाई अगाडि बढाउँदै नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 18 का वडाध्यक्ष दीपक कुमार वर्मालाई म यहाँ निम्ताउँछु। उहाँले साइबर अपराध विरुद्धको सचेतना कार्यक्रमलाई हामीले जुन वर्षेनी यसलाई कन्टिन्यू गर्दै गएर अहिले नगरले नै यसलाई स्वामित्व लियो, यसको महत्त्व आवश्यकतासँग जोडिएर नेपालगञ्ज 18 ले गरेको अभ्यास सुनाइदिनु हुन म ड्यासमा आमन्त्रण गर्दछु।
दाजु, साइबर क्राइम एवारनेस प्रोग्रामका सचेतना कार्यक्रमका अध्यक्ष, दैनिक नेपालगञ्जका वरिष्ठ पत्रकार आदरणीय दाजु झलक गैरेज्यू, यस कार्यक्रममा नेपालगञ्ज उपमहानगरपालिकामा प्रतिनिधित्व गरिरहनुभएका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महिला नेपाल प्रहरीका महिला शाखाका इन्सपेक्टर साहब शिव थापाज्यू, नेपालगञ्ज उपमहानगरपालिकाका कर्मचारी साथीहरू, डटवर्क्स जुन मध्य अहिले पश्चिम नेपालकै उदाउँदो चाहिँ यो डटवर्क्सको टिम युवा इन्जिनियर्स भाइहरूको त्यस डटवर्क्स चाहिँ एमडी अर्सद कमाल सिद्दिकीजी, उहाँका सम्पूर्ण टिम, पत्रकार खम्पुन्दै लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण आदरणीय व्यक्तित्वजीहरू सबैमा मेरो नमस्कार, न्यानो अभिवादन टक्राउन चाहन्छु। साइबर क्राइम अपराध सचेतना कार्यक्रम यो वडा नम्बर 18ले यसको किन महत्त्व चाहिँ तपाईँको बुझ्यो। 3-4 वर्ष अगाडि यो साइबर क्राइममा म पनि चाहिँ अप्रत्यक्ष रूपले मेरो पनि नोक्सानी भएको हुँदा र यसलाई कसरी चाहिँ निर्मूल पार्न सकिन्छ भनेर यसको उपचार खोज्न जाँदाखेरि यसको उपचार भनेको सचेतना नै रहेछ भनेर विगत 2 वर्षदेखि वडा नम्बर 18ले यसको महत्त्व बुझेर वडाको वार्षिक बजेट कार्यक्रममा चाहिँ बजेट राखेर यो एवारनेस चाहिँ प्रोग्राम गर्दै आइरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। गत वर्ष चाहिँ नेपालको प्रहरीको चाहिँ साइबर ब्युरोकै टिम काठमाडौँबाट हाम्रो डिएसपी साहबको नेतृत्वमा टिमै आएर चाहिँ होटल सिद्धार्थ भ्यूमै चाहिँ हामीले राखेर यहाँका नेपालगञ्ज बाँकेका सुरक्षाका प्रमुखजीहरू र यसलाई निर्मूल कसरी पार्ने हो भने मानव कसैलाई रोग लाग्यो भने त्यो रोगलाई चाहिँ तपाईँको लागिसकेपछि उपचार गर्दाखेरि समय लाग्छ, रोगै लाग्न नदिने हो भने त्यो उपचार गर्यो भने र सबै ठाउँमा कसरी चाहिँ एवारनेस पुर्याउन सकिन्छ भनेर त्यसमा हामी प्लान गर्यौँ। प्लान गर्दाखेरि नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रमा रहेका निजी तथा सरकारी संस्थागत वा चाहिँ तपाईँको सामुदायिक विद्यालयका प्राय र त्यहाँका चाहिँ माध्यमिक स्तरमा पढ्ने बालबालिकाहरूलाई सहभागी गराएर यो कार्यक्रमको चाहिँ सुरुवात गराएको हो। यसमा अन्य अरू चाहिँ नागरिक समाजसँग जोडेका व्यक्तित्वहरूको पनि उपस्थिति गराएको थिए। आज किन कार्यपालिकाका वडाध्यक्ष र कार्यपालिका सदस्यज्यूहरूलाई यो कार्यक्रममा उपस्थित गराउनको एउटा मेन कुरा के हो भने आखिर हामी जनताको निर्वाचित जनप्रतिनिधि हौँ। यस्ता कुराहरू तपाईँ हामी समक्ष, किनभने हामी पोलिटिक्स गरिरहेका छौँ, तपाईँ हामी समक्ष पनि आउँछ, हामीसँग पनि जोडिन्छ, त तिनलाई न्याय कसरी दिलाउने? न्याय दिलाउनेमा यो विषयमा चाहिँ प्रहरी पनि अहिले इन्सपेक्टर साहब हुनुहुन्छ। हिजो पनि म यहाँ गएँ, उहाँको मैले सुन्न अवसर पाएन, किनभने अहिले भर्खरै वरिष्ठ दाजुले चाहिँ भन्नुभयो, पत्रकार झलक दाईले चाहिँ कि अहिले असारे जुन विकास छ यसमा दुई तिनवटा कुरा छ, नयाँ बजेट पनि भयो, असारे विकास क्लोजिङ पनि, ती सबै कुराहरू रहेको छ। त्यस कारणले समय दिन सकेन। उहाँले अहिले आफ्नो कुराहरू राख्नु नै हुनेछ फेरि। त्यसमा आज मैले केही सुन्ने म चाहिँ प्रयास गर्नेछु। जिल्ला प्रहरी कार्यालयमा प्रत्यक्ष रूपमा जस्तै कुनै अपराध घट्यो, घटना घट्यो भने त्यसलाई चाहिँ समातेर कारवाही गर्न चाहिँ सजिलो छ। तर यो साइबर अपराध कस्तो हो भनेपछि यो त विदेशमा कुनै देश दोस्रो तेस्रो चौथो मुलुकमा बसेर अपराध गर्छन् र थोरै समयमा यदि त्यसलाई चाहिँ त्यसमा यदि हामी पत्ता लगाउन या पाएनौँ भने त्यो मान्छे नै बेपत्ता हुन्छ, कसैले पत्ता लगाउन सक्दैन। त्यस कारणले त्यहाँ कारवाही प्रहरीको पनि त्यति लामो वा चाहिँ हात चाहिँ पुग्न नसकेको हुनाले यो यसको मेन चाहिँ कुरा के हो, एवारनेस हो, जनचेतना भयो। अनि यो प्रत्येक विद्यालयका प्रा र चाहिँ तपाईँको केही विद्यार्थीहरूलाई गराउनु मतलब के थियो भने पहिलो कुरा विद्यालयको भित्र चाहिँ विद्यालयका फाउन्डरहरू, विद्यालयका प्रधान अध्यापक, हेडमास्टर साहबहरूलाई यो एवारनेसको बारेमा थियो होला, अलिअलि थियो होला, अलि विस्तृत जानकारी होस् र विद्यालयका माध्यमबाट प्रत्येकको घर घरमा पुगोस्। कसरी घर घरमा पुगोस् भने प्राहरूले यसको महत्त्व बुझेर, प्रधान अध्यापकहरूले यसको महत्त्व बुझेर क्लासमा सेसनै यसको दिने प्रत्येक कक्षामा, जबदेखि चाहिँ बच्चाहरू मेच्योर्ड भएर कुरा बुझ्ने हुन्छन्, 4 क्लास 5 क्लासदेखि कति क्लासदेखि हुनसक्छ, त्यति क्लासदेखि चाहिँ तपाईँको यसको सेसनै राखेर चाहिँ एवारनेस गराउनु पर्यो। र बच्चालाई के भन्ने भनेपछि तपाईँहरू आफ्नो घरका हरेक सदस्यलाई यो कुरा भन्नुहोस्। मतलब के हो भने धेरैभन्दा धेरै बच्चा एभरेजमा मानौँ न अब 80-90% बच्चाहरू त विद्यालय गइरहेका हुन्छन्। मानौँ यो नेपालगञ्ज वडा नम्बर 18 ले जुन कार्यक्रम गर्यो यसमा चाहिँ मैले सहभागी कस कसलाई गराएँ भने वडा नम्बर 18 का विद्यालयलाई मात्रै होइन, वडा नम्बर 18 का पनि निजी र सामुदायिक विद्यालय, त्यसै गरी नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रभित्र रहेका अलि धेरै विद्यार्थी भएको विद्यालयका, चाहे त्यो निजी होस् वा जस्तै सरकारी होस्, मानौँ न धम्बुजी माध्यमिक त्यहाँबाट ब्राइट लाइन कलेज भयो, आदर्श कलेज भयो, पशुपति इङ्ग्लिस मिडियम भयो, यसरी क्षेत्रका चाहिँ समेटेका थियौँ। मतलब के हो भने भोलि यदि प्याप्सनको पनि मिटिङ हुन्छ भने मैले त्यो पनि आग्रह गरेँ प्याप्सनका अध्यक्ष उपाध्यक्षज्यूलाई, उहाँका पदाधिकारीलाई पनि हामीले जानकारी गराएका थियौँ कि तपाईँहरू यो विषयमा, यो महत्त्वपूर्ण विषय हो, अहिले यसको अपराधको रेसियो कस्तो बढिरहेको छ, प्रत्येक वर्षमा जस्तो 100% बढी, जस्तै 50 छ भने 100 हुन्छ, अब अर्को पटक अहिले 100 छ भने 300 हुनसक्छ, 200% गुणा बढ्छ। किनभने हामी सबै अहिले हाम्रो जुन प्राविधिकको युग छ, प्राविधिकको युगमा चाहिँ जति हामी डिजिटलाइज हुँदै गइरहेका छौँ त्यति नै जोखिम पनि भइरहेको छ। र यसको एउटा मात्र विकल्प भनेको के हो भने एवारनेस नै हो। र आज वडा देश तपाईँ हामी अग्रज र हाम्रा केही साथीहरू हामी छौँ यहाँ, हाम्रो मेन के हो भने हामी जुन लेभलमा छौँ, हामी वार्ड लेभलमा छौँ भने हामीले वार्ड लेभलमा हामीले अरू अरू शीर्षकमा बजेट विनियोजित गरेर काम गर्छौँ भने यो एकदम महत्त्वपूर्ण कुरा हो। यसमा पनि हाम्रो उत्तिकै दायित्व हुन्छ। अहिले हामी समाजमा हेरेर कोही यसमा फसेर कोही झुन्डेको अवस्था छ, कसको पैसा चाहिँ यसैबाट गएको हुन्छ, कसैको फेसबुक ह्याक भएको छ, या मेरो आइडी ह्याक गरेर अरूबाट पैसा मागिरहेको कुराहरू, तपाईँको ल ऊ ओपिटी कोड आयो, अस्ति 3 महिना अगाडि मेरै वडाको मेरो वडा सदस्यको बुवाको मेसेन्जरबाट मलाई चाहिँ तपाईँको यसरी यसरी म च्याट आयो, अनि त्यसमा के आयो भनेपछि वाट्सएपमा आयो, सरी दिपक बाबु म अङ्कल बोलेको, मैले चाहिँ यातायातमा फर्म भर्दै थिएँ, त्यो मैले बाबुको नम्बर हालेको छु, त्यसमा ओपिटी कोड आउँछ दिनुहोस्। अब हेर्नुहोस्, 2 वर्षदेखि म साइबर अपराधमा चाहिँ तपाईँको बजेट विनियोजित गरेर म कार्यक्रम गर्दै आइरहेको छु। मेरो ध्यान त्यति पुगेन है, बुद्धि त्यति आएन, तर मैले के चाहिँ ध्यान पुऱ्याएँ किन म त्यति सोच्नै सकेन कि यो चाहिँ तपाईँको ह्याक भएर ह्याकरले चाहिँ मसँग कुरा गरिरहेको, मसँग स्क्रिनसट छ, अङ्कलसँग छ, हाम्रो अर्सद इन्जिनियर साहबसँग पनि ती कुराहरू छ, मैले उहाँलाई पनि दिएको। त्यसको दुई तिन दिन अगाडि हाम्रो रूपन गेवाली, हाम्रो नगरपालिकाको रूपन दाई, हाम्रो वातावरण शाखा रेड क्रस हेरिराख्नु भएको छ, उहाँको ह्याक भएको, उहाँ त दिनै सक्नु भएको हो, म त बचेको, त्यसको 2 दिनपछि मेरो हो घटना, तर उहाँको विषयमा मलाई जानकारी थिएन। र ओपिटी माग्यो नि मैले सोचेँ यिनका दुईवटा छोरा, एउटा सिटिजन ब्याङ्क कोहलपुरको बिएम ब्रान्च, एकजना मेरै वडा सदस्य, अनि आफ्नो छोराको नदिएर मेरो किन दिएछन्, बहुत बाटो छन् बड्डामा नम्बर दिन्न। अनि मैले भने अङ्कल त्यो भाइहरूको बरु माग्नु हाल्नु नम्बर मेरो हटाइदिनु, म बिजी छु, म सक्दैन भनेर। म त्यो यो ह्याकरले ह्याक गरेर हो भनेर होइन, मैले यसरी भने बड्डाले आफ्नो छोराहरूको गर्दैन, मेरो पनि गर्छ, म गर्दैन भनेर यो हिसाबले म बचेँ। तर म आफै यस विषयमा 2 वर्षदेखि वडाको बजेटबाट एवारनेस प्रोग्राम गर्दै, जनचेतना एवारनेस गर्दै आइरहेको छु र म पनि त्यो बेला नबुझेको यो हिसाबले बुझेको। यानि कि के हुन्छ, मान्छे कामको प्रेसरमा यति तनाव हुन्छ, यति हरेक कुराहरू हुन्छ कि हामी समयमा चाहिँ त्यो ध्यानै हुँदैन, ख्यालै हुँदैन। अनि चिनेको मान्छेको के हुन्छ चाहिँ फोन आउँछ या वाट्सएपमा आउँछ, ह्याक भएर उताबाट वाट्सएपबाट च्याट आउँछ, मलाई दिनुहोस्, ए माग्दैछ दिदिउँ भनेर हुन्छ। अनि त्यसैमा आफ्नो ह्याक हो, त्यसैमा उसले पैसा माग्न लाग्यो, हरेक कुराहरू हरेकहरू डिटेलहरू निकाल्छ, तपाईँको ब्याङ्क ब्यालेन्सदेखि लिएर हरेक कुराहरूमा जान सक्छ सर। त्यसको स्पेसलिस्ट यहाँ सरहरू हुनुहुन्छ, उहाँले भन्नु हुने नै छ। मतलब हिजो साँझको कुरा म भन्छु, हिजो साँझ 7:39 म आफ्नो वडा कार्यालयमा थिएँ, निस्किने बेला भएको थियो। अनि त्यसपछि अब नास्ता भोक लागेछ, अरू कर्मचारी सरहरू पनि हुनुहुन्थ्यो, ल यहीँ अगाडि यो भेज मोमो मगाऊ खाम भनेर निस्कौँ। अनि ती बसेर अनि त्यसपछि मैले दिनभरि बिजी भएको हुनाले त्यो मोबाइल चलाउन सकिँदैन, अनि एउटा पोस्ट गरौँ भनेर हिजो एक ठाउँमा निर्माण सम्पन्न भयो ती पोस्ट गरौँ भनेर त्यो मोबाइल त्यो हेर्दा त्यो फोटो चुज गरेर अनि त्यो केही टाइप लेख्दा लेख्दा चाहिँ तपाईँको 81 आउनु लाग्यो चाहिँ यो मोबाइल ह्याक चाहिँ भनेर त्यस्तो आयो। त्यसपछि त्यो गएको खुल्दै खुलेन। अनि मेरो अर्को मोबाइल थियो, त्यसमा पनि फेसबुक थियो, त्यो पनि खुलेन। अनि अब के गर्ने, अनि मैले वाट्सएपमा तुरन्तै चाहिँ हाम्रो इन्जिनियर साहब अर्सद कमाल सिद्दिकी भाइलाई मैले फोन गरेँ, यस्तो यस्तो हो, यो त आजै कार्यक्रम गर्दैन, आजै मेरो यहाँ खुन लाग्यो, मैले स्क्रिनसट राखेको छु, मेरो मोबाइलमा छ। अनि दुइटै मोबाइलमा एउटामा अर्को नोटिफिकेसन थियो, अर्कोमा अर्को नोटिफिकेसन थियो, स्क्रिनसट गरेँ। अनि उहाँले भन्नुभयो ल मलाई भिडियो कल वाट्सएपबाट गर्नु दाइ, अनि त्यसपछि स्क्रिन चाहिँ सेयर गर्नुहोस्, अनि उहाँले भनेअनुसार क्लिक गर्दै गयो। यानि कि के थियो, त्यसले ह्याक गरेर हिजोको कुरामा भन्दैछु, हिजो साँझ 7:39 हिजो साँझ म वडा कार्यालयमा थिएँ, मेरो 4-5 जना कर्मचारीहरू, 2-3 जना अरू पनि मेरो साथीभाइहरू त्यहाँ थिए। अनि स्क्रिन सेयर गर्नु, उहाँले भनेअनुसार क्लिक गर्दै गएँ, अनि म चाहिँ तपाईँको बचेँ। अब यो के बचेको, कसरी बचेको भने त्यो मेरो फेसबुक, मेरो वाट्सएप, यो यसरी चाहिँ त्यसमा 2-3 किसिमका सेक्युरिटी लगाएको हुनाले उहाँ भाइले नै लगाइदिनु, उहाँ लगाएको हुनाले नत्र त यहाँ हिजो पनि मेरो गइसकेको थियो। मेरो पेज थियो, यति धेरै भ्युवर्स थिए, यति धेरै कि मेरो एउटा एउटा न्युजलाई चाहिँ तपाईँको 90 90 100 100 के 100 प्लस के चाहिँ तपाईँको 90 90 त सेयर भएछ, 100 प्लस प्लस चाहिँ तपाईँको त्यो लाइक के चाहिँ लाइक भएको थियो, त्यस्तो मेरो ऊ थियो फेसबुक पेज, त्यो पुरै ह्याक गरेर गायबै गरिदियो। हामी कति रिक्वेस्ट गऱ्यौँ यहाँदेखि, त्यो जहाँबाट गुगलमा सबै कुरामा फेसबुकमा सबै ठाउँमा हामी ट्राई गऱ्यौँ, हाम्रो चाहिँ त्यो रिटर्न चाहिँ हुन सकेन। त्यस कारणले यो एउटा पार्ट हो। अर्को पार्ट के हो भने अहिले हामी हेर्छौँ हरेक बच्चा, साना साना बच्चाको हातमा मोबाइल छ। हामी नजानेर वा नजानेर कहाँ कहाँ क्लिक गर्दै हामी गल्ती गर्दै गइरहेका छौँ। हामीले चाहिँ भिडियो च्याटिङदेखि कुराहरू या अरू कुनै कुराहरू त्यो यो हामी आफू पनि आफ्ना जेनेरेसनहरूलाई पनि आफ्ना घर परिवारहरूलाई सबैलाई चाहिँ तपाईँको यो विषयमा एवारनेस गराउनुपर्छ, हामी पनि गराउने हो। र मैले यसको उत्तम विकल्प भने देखेको के हो भने यो कलेजबाटै नै हो, विद्यालयबाट, स्कुलबाट, कलेजबाट नै हो। किन प्रत्येक घरका बच्चाहरू चाहिँ तपाईँको स्कुल कलेजहरूमा पढिरहेको अवस्था छ। ती बच्चाहरूलाई यदि हामीले एवारनेस गऱ्यौँ, स्कुलमा त्यो सेसन गराइदियौँ भने त्यो चाहिँ तपाईँको प्रत्येक घर घरमा पुग्छ। आज 2 वर्षपछि मेयर साहबले यसको महत्त्व बुझेर नेपालगञ्ज नगरपालिकाबाट यो कार्यक्रम जुन राख्नुभयो, यो मैले मेयर साहबलाई पनि धन्यवाद दिएँ। आज त्यस कारणले मैले राख्थेँ भने एउटा वडालाई मात्रै वडामा सीमित हुन्थ्यो, मैले पार्टिसिपेट त गराउँथेँ सबको, तर धेरै चाहिँ त्यसको प्रभाव हुन सक्थेन। आज नगरपालिकाबाट छ। आज नगरपालिकाबाट यो कार्यक्रम राखेको मेन महत्त्व के हो भनेपछि आज हामी सबै जनप्रतिनिधिहरू नेपालगञ्ज उपमहानगरपालिकाका यो कार्यक्रम विषयमा एवारनेस कुराहरू हामीलाई केही ज्ञान त थियो पहिला, तर विस्तृत ज्ञान त छैन। त यो विषय यो एकदम इम्पोर्टेन्ट हो, किनभने यो यस्तो क्राइम हो भने मैले कोही चोरीका घटनाहरू भयो, कुनै लागु ओसार पसार लागु औषधका भयो, कर्तव्य ज्यानका भयो वा ज्यान मार्ने उद्योग भयो, हैन, यस्ता कुराहरू चाहिँ तपाईँको यस्ता कुराहरू यस्ता घटनाहरूमा त प्रहरीले चाहिँ तपाईँको समातेर त कानुनी दायरामा त ल्याउन सक्छ, तर यो साइबर अपराधमा चाहिँ तपाईँको ऊ यति फास्ट छ चाहिँ यो भनेपछि त्यहाँ चाहिँ यसको एउटा उपाय के हो भने यो एवारनेस नै हो, जनचेतना नै हो। त्यस कारणले यसको महत्त्व बुझेर वडा नम्बर 18 ले राख्यो। पक्कै पनि तपाईँ हामी सबै जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, हजुरहरू पनि यो विषयमा आफ्नो आफ्नो सेक्टरबाट सबले पहल गर्दाखेरि यो विषय अलि निर्मूल। यसमा फेरि यो होइन कि चाहिँ हामीले एउटा कार्यक्रम जस्तो मात्रै हो, यसमा एनी how आफ्नो वडामा जुन वडाले यो यदि कार्यक्रम आउने दिनमा हामीसँग 2 वर्ष बचेको छ गर्छ भने एनी how त्यो विद्यालयमा रहेका निजी वा सामुदायिक विद्यालयका र केही विद्यार्थीहरू प्रत्येक कक्षाबाट मैले 10-10 जना योभन्दा अगाडि पार्टिसिपेट गराएँ, प्रत्येक क्लासबाट 10-10 जना, 200-300 जना जस्तो किन नहोस् त्यही हिसाबले हामी गरौँ। त्यो पार्टिसिपेट गराइएको छ त 2 जना 3 जना हामी राख्न सक्छौँ, ताकि ती विद्यार्थी भाइहरू पनि गएर आफ्नो क्लासमा र आफ्नो स्कुल वा कलेजमा भनौँ र चाहिँ तपाईँको प्रिन्सिपलहरूलाई बोलाउन वा फाउन्डरलाई बोलाउनुको मेरो पर्पज के थियो भने तिनीहरूले यसको सेसन नै चलाइदिनु। र अहिले नगरपालिका स्तरीयमा आएछ भने अब यो नगर शिक्षा समितिमा राखेर यो विषयमा स्पेसल क्लासै चलाउने भनेर चाहिँ नगर शिक्षा समितिबाट निर्णय गरेर अगाडि बढ्यो भने यसमा पक्कै पनि धेरै कुरा हुनेछ। यति भन्दै यो आजको यो जुन दोस्रो।